पाथिभरा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु। पाथिभरा मुकुमलुङमा संरचनाहरू निर्माण गर्दा विवाद रहित बनाउनु पर्ने दायित्व त्यहाँको सम्बन्धित आयोजना समिति र राज्यको थियो, तर त्यसो हुन सकेन। गत साल पनि सम्झौता भएको थियो, सहमति बेगर केही पनि कार्य नगर्ने भनेर, तर त्यसो भएन। यही माघ 22 गते पनि सम्झौता भयो, तर त्यो 6 बुँदे सम्झौता पनि उल्लङ्घन गरेर निशर्त रिहा गरिने भनिएको पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरियो। यसरी सरकारप्रतिको विश्वास पनि डगमगाएको स्थिति छ। सभामुख महोदय, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यही ठाउँका जनतामाथि लाठी प्रहार गरेर गोली चलाएर जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, बल मार्फत होइन वार्ता मार्फत समाधान खोजियोस्। धन्यवाद।
माननीय सदस्य राजेन्द्र प्रसाद लिङ्गदेन।
सम्माननीय सभामुख महोदय, पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ। एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन? किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्। म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो। र म सत्तारूढ पक्षलाई भन्न चाहन्छु, त्यो आजै गरियोस्, अहिले गरियोस्, थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु। र
यो पाथिभरा मुकुलुङको संरक्षित क्षेत्रका जग्गा कसरी निजी क्षेत्रमा दिइयो? यो सरकारको म जवाब, सरकारको चाहिँ अब सरकारबाट म जवाब माग्न चाहन्छु। त्यो सँगै यो केबल कार निर्माणको लागि लाखौँ रुखहरू काटिँदैछ। पर्यावरण र चाहिँ अब वातावरण कसरी चाहिँ अब राम्रो बन्छ, यो असाध्यै चाहिँ अब नेगेटिभ छ। त्यसले गर्दा यो केबल कार तुरुन्त सरकारले खारेज चाहिँ अब गर्नुपर्छ भन्ने म माग राख्दछु। पाथिभरा मुकुलुङको विषयमा फेरि हिजो साँच्चै ठुलो दुर्घटनाबाट बचेको छ सभामुख महोदय, र यो दुर्घटनाबाट बच्नको लागि जनताका छोराछोरीहरू झरप गराइराखिएको छ, गोली हान्न लगाइराखिएको छ, गोली हानिराखेको छ। यो सरकारले तुरुन्त चाहिँ वार्ताद्वारा हल गरियोस् भन्ने म माग राख्न चाहन्छु। यो दमनको बाटोबाट यो सम्भावना छैन। दमनबाट सरकारले कहिले पनि जित्न सक्दैन जनतालाई। त्यसले गर्दा सभामुख महोदय, यो पहिचानमाथि, संस्कृतिमाथि, त्यसै गरी मुद्दुमी केन्द्रमाथि र पर्यटन क्षेत्रमाथि राजनीति भइरहेको छ। यो सरकारले तुरुन्तै बन्द गरेर जो संविधानले दिएको मौलिक हकलाई कार्यान्वयन गर्ने र आइएलओ 169 को जेनेभा सन्धि अनुसार आदिवासीहरूको जो क्षेत्रमा बिना सहमति कुनै पनि काम गर्न पाइँदैन। ठुल्ठुला उद्योग र कल कारखानाहरू चलाउनको लागि त्यहाँको सहमति माग्नुपर्छ। सभामुख महोदय, यो केवल कार आन्दोलन केवल लिम्बूहरूको मात्र होइन, यो आज आम जनसमुदाय न्यायप्रेमीहरूको चाहिँ भइरहेको छ। त्यसले गर्दा यो केवल कार जो निर्माण गर्नु भनेको एउटा चाहिँ त्यहाँ विनाश गर्नु हो। त्यसले गर्दा यसलाई तुरुन्त चाहिँ रोक्नुपर्छ।